मेरो नमस्कार, आरजे पार्वती युट्युब गोर्खाली हेरेर बस्नुहुनेलाई। आज लकडाउनको पनि 15औँ दिन हो। हामी चाहिँ यतिखेर तनहुँ आबुखैरेनीमा छौँ। यहाँ पनि लकडाउनको एकदमै राम्रो भएको छ। सबैजना मानिसहरू भित्रै बसिरहनु भएको छ। पक्कै पनि कोरोना भाइरस तपाईँलाई लिन आउँदैन। तपाईँ बाहिर निस्किनु भयो भने मात्रै कोरोना भाइरसमाबाट सङ्क्रमित हुन सक्नुहुन्छ। त्यसैले घरमै बस्नुहोस्, लकडाउनको नियम पालन गर्नुहोला। यहाँ पनि एकदम सुनसान छ, सबै मानिसहरू भित्रै बस्नु भएको छ। सबैले आफ्नो आफ्नो नियम पालना गरेर बसिरहनु भएको छ। राम्रो छ। जो जो जहाँ जहाँ हुनुहुन्छ घरभित्रै बस्नुहोस्, प्लिज घरभित्रै बस्नुहोस्। हामी चाहिँ अहिले यहाँको दृश्य देखाउन गइरहेका छौँ। यतिखेर चाहिँ तपाईँ आबुखैरेनी तनहुँमा हुनुहुन्छ। हजुर, हामी आबुखैरेनी तनहुँको लकडाउनको बारेमा तपाईँलाई देखाउन गइरहेका छौँ। यहाँ सुनसान छन्, गाडीहरू कुनै पनि हिँडिरहेको छैन र सुरक्षा साथीहरू, कर्मी साथीहरूले पनि एकदमै राम्रोसँग नियम पालना गरेर उहाँले तपाईँलाई सुरक्षा दिइरहनु भएको छ। उहाँहरूलाई पनि हामी धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ। हामी आबुखैरेनीको चोकमा छौँ। बजारहरू ठ्याप्पै छ। यो पोखरा जाने साइड तपाईँ देख्न सक्नुहुनेछ। यतापट्टि भन्नुपर्दा गोर्खा बजार जाने र यतातिर भन्नुपर्दा मुङलिम्स नारायणघाट काठमाडौँ जाने। खाद्यान्नको गाडीहरू आइरहेको छ। मानिसहरू चाहिँ एकदमै कम मात्रामा हिँड्नु भएको छ, कोही पनि बाहिर निस्किनु भएको छैन। यस्तै तपाईँहरू पनि जो जहाँ हुनुहुन्छ आफ्नै घरमा बस्नुहोस्, सेफ हुनुहोस्। कोरोना सङ्क्रमित हुनबाट चाहिँ तपाईँ आफू पनि बस्नुहोस् र अरूलाई पनि बचाउनुहोस्। तपाईँ सजग हुनुहुन्छ पक्कै पनि। हामीले धेरै कुराहरू भनिरहनु पर्दैन, तपाईँले जानिसक्नु भएको छ। आज 15औँ दिन भइसक्यो। हाम्रो सुरक्षाकर्मी साथीहरू खटिरहनु भएको छ, तपाईँहरूकै लागि हो। तपाईँले घरमै बस्नुहोस्, बाहिर ननिस्किनुहोस् भनिरहँदा भन्दा भन्दै पनि तपाईँ यदि बाहिर निस्किनु भयो भने तपाईँ कोरोनालाई लिन जानुभयो, तपाईँ कामले गए होइन भन्ने बुझिन्छ। त्यसैले अनावश्यक काममा कोही कहीँ पनि बाहिर ननिस्किनु होला। हामी यो पछि पनि जोड्नेछौँ। अहिले चाहिँ हामी आबुखैरेनी तनहुँमा छौँ। यहाँका पसलहरू कुनै पनि पसलहरू खोलेका छैनन् सामान्यतया, त्यसैले गाडीहरू झन् चलेकै छैनन्, एम्बुलेन्स मात्रै चलिरहेको देखिरहेका छौँ, तपाईँलाई पनि देखाइरहेका छौँ। त्यसैले घरमै बस्नुहोस्, राम्रोसँग सुरक्षा भएर लकडाउनको नियम पालना गर्नुहोस् हो, तपाईँ हाम्रै लागि हो। आगामी दिनमा हामी फेरि अरू अरू भिडियोहरू त्यस्तै ठाउँ ठाउँको हाल्नेछौँ। तपाईँले कहाँबाट हेर्दै हुनुहुन्छ लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला। हस् त, नमस्कार।